नमस्कार, तपाईहरूलाई स्वागत छ एसए न्युजको विशेष बुलेटिनमा। आजको मुख्य खबर सत्संग विशेष कार्यक्रम सम्बन्धमा। गत शनिबार नेपालका विभिन्न 18 जिल्लामा एकसाथ आयोजित सत्संग कार्यक्रममा हजारौं श्रद्धालुहरूको उल्लेखनीय उपस्थिति देखियो। साथै दुई जिल्लामा विशेष रूपमा पुस्तक प्रचार प्रसार कार्यक्रम पनि सम्पन्न भयो।
यज्ञ के द्वारा बढ़ाए हुए देवता तुम लोगों को बिना मांगे ही इच्छित भोग निश्चय ही देते रहेंगे। और इस प्रकार उन देवताओं के द्वारा दिए हुए भोगों को जो पुरुष इनको बिना दिए यानी।
सत्संग कार्यक्रममा सहभागी भक्तजन तथा सर्वसाधारणहरूले सत्यज्ञान श्रवण गर्ने सौभाग्य प्राप्त गरे। कार्यक्रममा सहभागी भएकाहरू सत्संग श्रवण पश्चात अत्यन्तै खुसी र हर्षित देखिन्थे। सत्संगले आफ्नो जीवनमा सकारात्मक प्रभाव पारेको बताउँदै धेरैले हामी एसए न्युजका रिपोर्टरहरूसँग खुलेर अन्तर्वार्ता पनि दिनुभएको थियो।
दर्शकबिन, यतिखेर हामी सन्त रामपालजी महाराजको एकजना अनुयायीसँग छौँ। उहाँसँग हामी केही कुरा गर्नेछौँ। नमस्कार सर, हजुरको सर्वप्रथम त परिचय पाउनु।
नमस्कार, म रुद्रदास, बिर्तामोड 3, झापाबाट।
हजुर सन्त रामपालजी महाराजको अनुयायी हो नि?
हजुर हजुर।
जस्तै कतिपय व्यक्तिहरूले सन्त रामपालजी महाराजलाई चाहिँ हिन्दू चाहिँ विरोधी भन्नुहुन्छ होइन? वास्तवमा तपाईँ पनि सन्त रामपालजी महाराजको अनुयायी भएको कारणले उहाँलाई सन्त रामपालजी महाराजलाई चाहिँ हिन्दू विरोधी भन्नुको मुख्य कारण चाहिँ के हो?
जसले शास्त्रलाई बुझेको छैन, शास्त्र खोलेर पढ्दैन, उनीहरूले अथवा धर्मका ठेकेदारहरूले, जसले धर्मगुरु भनिन्छ, उहाँहरूले चाहिँ आफ्नो दोकान चलाउनको लागि आफ्नो हिसाबले भन्नुहुन्छ भने चाहिँ बेग्लै कुरा हो। तर शास्त्र खोलेर शास्त्र बुझ्ने व्यक्तिहरूले चाहिँ यो भन्नै मिल्दैन, किनभने उहाँले शास्त्र सम्मुख भक्ति दिनु भइरहेछ होइन। हिन्दू धर्मकै शास्त्र जस्तो वेद होइन, अनि गीता अनि 18 पुराणहरूको लाई साथमा राखेर अनि त्यसको भित्रको लुकेको गूढ तत्त्वलाई उजागर गर्दै उहाँले चाहिँ आफ्नो शास्त्र अनुरूप भक्ति बताइरहनु भएको छ। उहाँ हिन्दू हितैषी हुनुहुन्छ, विरोधी होइन।
जस्तो हामीले सुनेका छौँ कि उहाँले चाहिँ ब्रह्मा विष्णु महेशको चाहिँ पूजा छोडाउनुहुन्छ अरे, यो पनि हामी कता कता समाजमा सुन्ने गरेका छौँ, यो चाहिँ के साँचो हो?
त्यो गलत कुरा हो, किनभने पहिलो नै सबभन्दा पहिल्यै उहाँले चाहिँ ब्रह्मा विष्णु महेशकै मन्त्र दिनुहुन्छ अथवा उहाँकै भक्ति गराउनको लागि प्रेरित गर्नुहुन्छ। त्यस पछाडि मात्रै अथवा अरू अरू कुराहरू चाहिँ उहाँको पछिको कुरा भयो। तर पहिलो पूजा नै ब्रह्मा विष्णु महेश गणेश आदि भगवान्कै मन्त्रहरू दिएर उहाँलाई चाहिँ आफ्नो धर्मअनुसार शास्त्र अनुसार नै भक्ति दिनुहुन्छ।
सर नमस्कार।
हजुर नमस्कार, सत साहेब।
सरको छोटो परिचय पाउनु सर।
मेरो नाम चाहिँ रमेश दास हो, म हाल काठमाडौँमा बस्छु।
सर काठमाडौँबाट यहाँ सत्सङ्ग सुन्न आउनुभयो आज। सत्सङ्गमा सन्त रामपालजी महाराजले कस्तो ज्ञान दिनुहुन्छ र यो सत्सङ्गले समाजमा कस्तो परिवर्तनहरू ल्याउँछ सर?
यो सत्सङ्गलेमा चाहिँ सन्त रामपालजी महाराजले शास्त्र अनुकूल भक्ति विधिको विषयमा बताउनुहुन्छ र सम्पूर्ण शास्त्रलाईमा भएको वास्तविक भक्ति साधना के हो भन्ने कुराको चाहिँ वास्तविक जानकारी दिनुहुन्छ र त्यसले गर्दाखेरि यो सत्सङ्ग चाहिँ मानव कल्याणको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ, सबैले सुन्नुपर्छ।
हजुर, आज के सन्त रामपालजी महाराजको सत्सङ्गमा पहिलो पटक आउनुभएको हो?
हो सर, म पहिलोचोटि नै आएको हो।
हजुरले आज यहाँ आएर सत्सङ्ग सुन्नुभयो र यहाँ आउनुभन्दा अगाडि केही कमेन्टहरू पनि हामीले सुनेका छौँ, सन्त रामपालजी महाराज त हिन्दू विरोधी भनेर। अहिले हजुरले सत्सङ्ग सुन्नुभयो, के भिन्नता पाउनुभयो हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब सत्सङ्ग सुने अनुसार जुन अरूले जुन क्रिटिसाइज गरेको छ यो हिन्दू विरोधी हो अथवा हिन्दू धर्मको विरुद्धमा छ, तर मेरो विचारमा यो हिन्दू धर्मको विरोधी होइन। किनकि यो सत्सङ्गबाट के थाहा पाइन्छ भन्नाले जुन गुरुजीले जुन भागवत गीताको कुरा गर्नुभएको छ, पुराणको जुन कुरा गर्नुभएको छ, त्यो भनेको हिन्दू धर्मसँग सम्बन्धित रहेको छ। त्यसउसले म के भन्न चाहन्छु भन्नाले यो चाहिँ हिन्दू धर्मको विरोधी होइन। यो सत्सङ्ग हेरिसकेपछि अरूले जुन महाराजीले जुन कमेन्ट गर्नुभएको छ कि उहाँ चाहिँ एउटा चाहिँ हिन्दू धर्म विरोधी हो, तर मेरो विचारमा उहाँ चाहिँ हिन्दू धर्म विरोधी होइन। उहाँ चाहिँ हिन्दू धर्मको चाहिँ प्रचार प्रचार गरिराख्नु भएको छ र साथसाथै हिन्दू धर्मलाई चाहिँ सुरक्षा गर्ने काम गरिराख्नु भएको छ।
कार्यक्रममा उपस्थित सबै श्रद्धालुहरूलाई चिया, बिस्कुट तथा पानीको व्यवस्था गरिएको थियो।
यसरी देशभर एकैसाथ सत्संग कार्यक्रम सम्पन्न हुनु आफैमा एउटा आध्यात्मिक जागरणको संकेत हो। यस्ता कार्यक्रमले समाजमा सद्भाव, शान्ति र ज्ञानको चेतना फैलाउने अपेक्षा गरिन्छ। यस्तै आध्यात्मिक र सकारात्मक समाचारका लागि हामीसँगै रहनुहोस्। धन्यवाद।